हेलो, यहाँहरू सबैजनामा मेरो एकमुष्ट नमस्कार। आज विशेष दिन परेको हुनाले मेरो बाबाको 80 वर्ष पुग्नु भएको बाबाको मुख हेर्ने दिनमा
ए होस् न है, आँखा टोपेको जानु न, ठुलो भयो कि क्या टोपी ला सबै बिगार गर्यो।
आफू टाढा रहे तापनि घरको ठुली दिदीले बाबाको मुख हेर्ने दिन चाहिँ नर्मल तरिकाले आफ्नै गाउँले परिवेशमा मनाइदिइराख्नु भएको छ। बाबाको हौसलाको लागि र स्वास्थ्य शीघ्र लाभको लागि, विशेष गरी बाबा बिरामी पनि हुनुहुन्छ, अस्वस्थ पनि हुनुहुन्छ। उहाँ चाहिँ दिदी हुनुहुन्छ, आदरणीय दिदी, रातो लाउनु हुने, र उहाँ चाहिँ हाम्रो घरको एकदम प्यारी ठुली दिदी।
आशीर्वाद खानेकुरा खिलाएको छैन कि खानेकुरै दिएको छैन भनेको
अब उहाँ चाहिँ बाबाको सामु जाँदै हुनुहुन्छ।
खानेकुरा दिएर मिठो कुरा पो खानु दिनु पर्छ अरे। अलिको
उहाँ चाहिँ हाम्रो घरको ठुली दिदी।
कसले छ अलिकति दिने नि त नि।
हाम्रो गाउँले परिवेशमा रहेको नर्मल भिडियोलाई चाहिँ मैले यहाँहरू समक्ष पुर्याउने जमर्को गरेको छु। आफ्नै भाषामा कुनै पनि शब्दहरूलाई मैले एडिट गरिरहेको छैन। बाबा मम्मी हुनुहुन्छ बसिराख्नु भएको, उहाँहरूले आफ्नै तरिकाले आफ्नो जो जति जान्नुभएको कुराहरू आफ्नै पारामा बोलिराख्नु भएको छ।
आज त अनुहारै सम्झेको सङ्क्रान्ति देखायो। आमाले लगाइदिन्छ नाना।
यस भिडियोलाई चाहिँ म तपाईँहरूलाई जस्ताको तस्तै सम्झनाको लागि पनि
हो, त्यही त लगाइदिन्छु टिका। किन बाँच्नु भएको
मैले
राखेको?
राखेको हो।
आमा यता यता अहिले लगाइदिन्छु।
यहाँहरूलाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा, साथै सेयर पनि गरिदिनु होला।